देशभर 24 घण्टामा 36 विपदका घटना, एकको मृत्यु, 30 लाख भन्दा बढीको क्षति। इनिशा विक हत्याकाण्ड विरुद्ध माइती घरमा प्रदर्शन, दोषीलाई कडा कारबाहीको माग। मध्यपूर्व द्वन्द्वले नेपालीमा मानसिक त्रास, एनआरएनएद्वारा उद्धार कोष स्थापना। मानव मर्यादा र आत्मसम्मान नै समाजको आधार भएको प्रहरी महानिरीक्षक कार्कीको भनाई। न्यायको पहुँचका लागि संसदले पनि विशेष ध्यान दिनुपर्नेमा जोड। इन्धन सङ्कटले शिक्षामा गम्भीर असर। लाओसमा अब विद्यालय हप्तामा 3 दिन मात्र खुल्ने र इरानमाथि आक्रमण घटाउने ट्रम्पको संकेत, अमेरिका लक्ष्य नजिक पुगेको दावी। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकमा विभिन्न 30 जिल्लामा 36 वटा विपदका घटनाहरू भएका छन्। चैत 6 गते बिहान 10 बजेदेखि 7 गते बिहान 10 बजेसम्मको अवधिमा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा करिब 30,86,000 रुपैयाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। 2082 वैशाख 1 गतेदेखि चैत 7 गतेसम्मको तथ्याङ्क हेर्दा नेपालमा कुल 7140 वटा विपदका घटनाहरू भएका छन्, जसमा परी 479 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार 38 जना अझै बेपत्ता छन् भने 1870 जना घाइते भएका छन्। सुर्खेतकी एनिशा विकको सामूहिक बलात्कारपछि भएको विभत्स हत्याको विरोधमा आज पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। अधिकारकर्मी र सर्वसाधारणको सहभागितामा उक्त प्रदर्शन गरिएको हो। उनीहरूले दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न र महिला हिंसा अन्त्य गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले एनिशालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ, महिला सुरक्षाको ग्यारेन्टी गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रदर्शनमा सहभागी अधिकारकर्मीहरूले राज्यले महिला र बालबालिकाको सुरक्षामा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हाल मध्यपूर्वमा भइरहेको द्वन्द्वका कारण नेपालीहरूमा मानसिक त्रास बढ्दो क्रममा रहेको छ। मध्यपूर्वमा भौतिक क्षतिभन्दा मानसिक त्रास बढी भएको गैर आवासीय नेपाली संघ एनआरएनएका प्रवक्ता सोमनाथ सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार बढ्दो मानसिक त्रासका कारण स्वदेश फर्किन चाहने नेपालीहरूको संख्यामा पनि वृद्धि भएको छ। यस क्षेत्रमा 20 लाख भन्दा बढी नेपाली श्रमिकहरू कार्यरत छन्। नेपाल सरकारले नेपाल फर्किन चाहने नेपाली श्रमिकहरूलाई राजदूतावासले उपलब्ध गराउने फारम भर्न अनुरोध गरेको छ। हाल 500 भन्दा बढीले नेपालमा फर्किन चाहेको प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले नेपाल फर्किन चाहेका र खर्च नभएका नेपालीहरूको उद्धारका लागि संघले वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरिएको जानकारी दिनुभयो। संघको 12औं महाधिवेशन सम्पन्न भएपछि बसेको विस्तारित बैठकले 5 करोड रुपैयाँको कोष स्थापना गर्ने निर्णय गरेको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनु पर्ने अवस्था दुखद भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जातीय तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मानिसको आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्नुभएको हो। उहाँले कानुनी व्यवस्था भए पनि त्यसको व्यवहारिक कार्यान्वयनका लागि व्यक्ति, संस्था र समग्र राज्य संरचना नै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। न्यायको पहुँचका लागि नयाँ बन्ने कानुन र संसदले पनि विशेष ध्यान दिनुपर्ने उहाँले औँल्याउनुभयो। शिक्षाको पाठ्यक्रम निर्माण गर्दा नै नागरिकलाई समानता, न्याय र पहुँचका कुराहरू सिकाउनु पर्ने उहाँको सुझाव छ। लाओस सरकारले इन्धनको स्थिर मूल्यका कारण परिवारहरूमा परेको आर्थिक दबाव कम गर्न देशभर विद्यालय सञ्चालनमा व्यापक फेरबदलको आदेश दिएको छ। आपतकालीन उपाय अन्तर्गत अब विद्यालयहरू हप्ताको 5 दिनको सट्टा 3 दिन मात्र सञ्चालन हुनेछन्। बिहिबार प्रधानमन्त्री कार्यालयद्वारा जारी सूचना अनुसार यो निर्देशनले शैक्षिक गुणस्तर कायम राख्दै सिकाइ तालिकामा तत्काल परिवर्तन ल्याएको छ, जसअनुसार भौतिक उपस्थितिमा हुने कक्षाहरू हप्ताको 3 दिनमा सीमित हुनेछन्। यद्यपि विद्यालयहरूले पूर्ण पाठ्यक्रम पूरा गर्नुपर्नेछ र कक्षा समयको अभाव पूर्ति गर्न शैक्षिक पात्रोलाई थप विस्तार गरिनेछ। यस कदमको मुख्य उद्देश्य शिक्षाको निरन्तरता सुनिश्चित गर्दै परिवारको यातायात खर्च कटौती गर्नु रहेको सरकारले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आफू इरान विरुद्धको अमेरिकी सैन्य आक्रमणलाई कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। संयुक्त राज्य अमेरिका आफ्ना उद्देश्यहरू पूरा गर्न धेरै नजिक पुगेको बताउनुभयो। ट्रम्पले उल्लेख गरेका उद्देश्यहरूमा इरानको मिसाइल क्षमतालाई कम गर्ने, यसको रक्षा औद्योगिक आधार नष्ट गर्ने, नौसेना र वायुसेनालाई हटाउने, आणविक क्षमताको नजिक पुग्नबाट रोक्ने र यस क्षेत्रका अमेरिकी सहयोगीहरूको रक्षा गर्ने समावेश छ। ट्रम्पले आफू इरानसँग युद्धविराम नचाहेको पनि बताउनुभयो। ट्रम्पले नाटो सहयोगीहरूलाई सुरक्षामा मद्दत गर्न हिचकिचाहट देखाएकोमा कायर भनेर कडा आलोचना समेत गर्नुभयो।